अब बन्ने अन्तरिम सरकारका नयाँ प्रधानमन्त्रीका लागि सिंहदरबारमा व्यवस्थापन सुरु गरिएको छ। गृह मन्त्रालयका लागि बनाइएको नयाँ भवनमा प्रधानमन्त्री राख्न लागि हो। प्रधानमन्त्री कार्यालय र हालको गृह मन्त्रालय जलाएर ध्वस्त पारिएपछि अन्तरिम व्यवस्था गर्न लागि हो। गृह मन्त्रालयको नयाँ भवनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सञ्चालन गर्ने तयारी गरिएको छ। गत बुधबार आन्दोलनकारीको निशानामा परेको सिंहदरबारमा अहिलेसम्मकै ठूलो आक्रमण भएको थियो। सोही क्रममा यहाँ सबैजसो भवनमा आक्रमण र आगजनी गरिएको छ। अहिले गृह मन्त्रालय रहेको भवन पनि ध्वस्त भइसकेकाले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा गृह मन्त्रालय सारेर केशर महलमा शिक्षा मन्त्रालयलाई सार्ने तयारी पनि भइरहेको छ। मुख्य सचिव एकनारायण अर्यालले शुक्रबार बिहानै सिंहदरबारमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित विभिन्न मन्त्रालयको स्थलगत अनुगमन गरेका थिए।